जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई। आज तपाईहरुको बीचमा मेरो प्रियहरू विनम्र अनुरोध, बाइबलले भन्छ सेकेन्ड कोरिन्थियन 6:2 मा, "Today is a day of salvation." मेरो प्रियहरू, आज चाहिँ मुक्तिको दिन हो। भोलि तपाईले ग्यारेन्टी गर्न सक्नुहुन्न, किनकि हाम्रो जीवन छोटो छ मेरो प्रियहरू। भोलि ग्रहण गर्छु, पर्सि विश्वास गर्छु, पर्सि निकर्सी बुझ्छु भन्दा भन्दै काल आउँछ, टपक्क टिप्छ, लान्छ मेरो प्रियहरू। तर बाइबलले भन्छ मुक्ति भनेको आज हो। पश्चाताप गर्नुहोस्, स्वर्गको राज्य तपाईँको हातमा छ है, प्रभु येशूले भन्नुभएको मर्कुस 1:15 मा। मेरो प्रियहरू, तपाईँको मुक्तिको लागि है, स्वर्गको राज्यको लागि प्रवेश गर्नको लागि आमा उभिँदैन, बाबा उभिँदैन, समाज उभिँदैन, कोही पनि उभिँदैन, मात्रै तपाईँ अनि परमेश्वर है, दुईजनाको बीच हुन्छ है। उहाँले तपाईँको हातमा मेरो प्रियहरू इच्छा राखिदिनु भएको छ, चोइसहरू राखिदिनु भएको छ। किन आज तपाईँले विश्वास नगर्ने उहाँलाई, किन नहोचिन्ने हैन? प्रभु साँच्चै म नर्क जानु चाहन्न, आगो र गन्धकमा को जानु चाहन्छ? कोही पनि जानु चाहँदैन। बाइबलले भन्छ पापको ज्वाला मृत्यु हो, तर सित्तैको उपहार चाहिँ हाम्रो प्रभु येशूद्वारा मुक्ति हो। मेरो प्रियहरू, प्रभु येशूले भन्नुभयो यदि पिताले दिएको छैन भने अन्तको दिनमा म डोराउन सक्ने छुइनँ। साँच्चै, तर तपाईँ र मेरो एफोर्ट पनि त हुनु पर्यो। पिताले त दिनुभएको छ सबैलाई है। प्रभु चाहनुहुन्छ स्वर्गमा प्रवेश गरेको हैन। मान्छे मर्छ मेरो प्रियहरू, नि हामीले सोच्छौँ कि सबै स्वर्ग गए, अब उसलाई राम्रो भए, बिचरा बिमार थियो, दुःख थियो भन्छौँ। तर बाइबलको परमेश्वरले, बाइबलको गडले चाहिँ के भन्नुहुन्छ त? यदि तपाईँ र मैले परमेश्वर प्रभु येशूमाथि विश्वास गरेको छैन अनि ग्रहण नगरी मर्यो भने आगो र गन्धकमा जानेछ। बाइबलले भन्छ प्रकाश 20:14 र 15 मा, जसको नाम जीवनको किताबमा लेखिएको थिएन आगो र गन्धकमा फाकिन्थ्यो। साँच्चै फाकिनेछ मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँ र मलाई मूर्ति है, बनिएको कुराहरू, गाई बस्तु है, कुखुरा, बोका, मेरो प्रियहरू, सर्प केले पनि बचाउँदैन मेरो प्रियहरू। भाङ खाने, धतुरो खाने, व्यभिचार गर्ने है, लिङ्ग पूजा गर्नु लाउने, मूर्ति पूजा गर्नु लाउने केले पनि हामीलाई बचाउँदैन। पृथ्वीमाथि पृथ्वी मुनि मात्रै एउटा मुक्ति छ, प्रभु येशू हुनुहुन्छ मेरो प्रियहरू। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौटो पुत्र चाहिँ तपाईँ र मेरो लागि दिनुभयो। जतिले उहाँमा विश्वास गर्छ मुक्ति पाउँछ। यहाँ काम गर्छ, धर्म कर्म गर्छ भनेको छैन। चर्चले, लजले, मन्दिर, गोम्बा, मस्जिद केले पनि जोगाउँदैन मेरो प्रियहरू। आज तपाईँ र मैले मन फेर्नुपर्छ। नयाँ गरी मान्छे जन्मेन भने पिता कहाँ स्वर्ग जान सक्दैन। मेरो प्रियहरू, मेरो फेरि पनि विनम्र अनुरोध छ हजुरहरूलाई, नर्क नजानुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, मुक्तिदाता बनाउनुहोस्।